साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। हामीले क्लास 12 को एकाउन्टको ओल्ड is gold 2082 सालको हैन एकाउन्टको युनिट 10 सम्म हामीले गरिसके हैन। आज चाहिँ युनिट 11 को पनि सल्युसन लिएर आइसकेका छौँ हामी। अब हजुरहरूले यहाँ चाहिँ गर्नुभएको छ भने ठिकै छ हैन, यदि गर्नुभएको छैन भने लेख्दै गर्नुहोला हैन, अनि सार्दै गर्नुहोला, अनि त्यसपछि भिडियोलाई ध्यानपूर्वक हेर्दै गर्नुहोला हैन। अब हामी सल्युसनतिर लाग्छौँ है। यहाँ युनिट 11 मा accounting for materials and material control है, यो चाहिँ हाम्रो युनिट 11 को पार्ट हो है। अब चाहिँ हामीले के गर्छौँ भने जसरी कि यहाँ हेर्नु, यो थ्योरिटिकल क्वेसन हो। हरेकचोटि यस पार्टबाट पनि हरेकचोटि हाम्रो क्वेसन आइरहेका छन् है। यहाँ हेर्नु 2081 मा सोधिसकेको क्वेसन हो है। योभन्दा अगाडिको ब्याचमा चाहिँ हाम्रो 81 सालको ब्याचमा चाहिँ हाम्रो सोधिसकेको, यो 81 चलिरहेको छ, तर यसपालिको इक्जाम चाहिँ 82 मा हुने भएको हुनाले गर्दा यो 82 को ब्याच भयो होइन। यो 81 सालमा सोधेको, यहाँ 80 मा पनि सोधेको होइन, त्यसपछि 79 मा पनि सोधेको होइन। यो हरेकचोटि सोध्ने भएको हुनाले गर्दा यो चाहिँ इम्पोर्टेन्ट हो। अनि हरेकचोटि क्वेसन नम्बर 6 मा सोधिरहेको क्वेसन हो, 1 मार्क्सको लागि मात्र हो है। अब यसको जुन जुन भिभिआई छ नि त्यो म आज बुझाइदिन्छु हजुरहरूलाई, अनि बाँकी आफै गर्नु होला है। अब हेर्नु, भेरी सर्ट एन्सर क्वेसनमा 2081 को सेट बीसी को क्वेसन नम्बर 6 मा केन्द्रीकृत भण्डारण भन्नाले के बुझ्नुहुन्छ है। अब यसको उत्तर चाहिँ अब एकैचोटि उत्तरतिर लागौँ हामी है। अब हेर्नु त, एकैचोटि उत्तरतिर लाग्दाखेरि जसरी कि यहाँ के भनेको छ भने युनिट 11 मा 81 को सेट बीसी को क्वेसन नम्बर 6 मा केन्द्रीकृत भण्डारण भन्नाले के बुझ्नुहुन्छ। केन्द्रीकृत भण्डारण भनेको एउटै स्थानमा सबै सामग्री वा सामानहरू भण्डारण गर्ने प्रणालीलाई बुझिन्छ है। एकै शब्दमा लेख्दा पनि धेरै राम्रो हुन्छ, किनकि यो मात्र 1 मार्क्सको हो, अनि यसमा हामीले टाइम पनि सेभ गर्नु छ है। त्यही भएर एकै लाइनमा लेख्दा अलि बेस्ट हुन्छ है, अनि टाइम पनि बचत हुन्छ है। अब 2 मा हेर्नु, 2081 को सेट डी को क्वेसन नम्बर 6 मा सोधेको क्वेसन हो, साङ्केतिकरणको अर्थ लेख्नुहोस् है। अब साङ्केतिकरण भन्नाले सामग्रीलाई सजिलै पहिचान गर्न र व्यवस्थापन गर्न प्रयोग गरिने कोड वा चिन्हहरू प्रदान गर्ने प्रक्रिया हो है। अब यो भयो होइन, यो हाम्रो 2 पनि भयो होइन, क्वेसन नम्बर 2 पनि भयो होइन। अब क्वेसन नम्बर 3 मा विकेन्द्रीकृत खरिदको अर्थ प्रश्न पार्नुहोस् है। अब 2080 को 2 अनि 80 मा पनि सोधेको छ, 79 मा सोधेको पनि छ है। अब विकेन्द्रीकृत खरिदको अर्थ प्रश्न पार्नु भन्नाले विभिन्न विभाग वा शाखाहरूलाई आफैले आवश्यक सामग्रीहरू खरिद गर्ने अधिकार दिएको प्रणाली हो। अब त्यसपछि हाम्रो 4 मा 2080 को जीआई को सेट बी को क्वेसन नम्बर 6 मा अनि 2079 को जीआई को सेट ए को क्वेसन नम्बर 6 मा यो सोधिसकेको क्वेसन हो। बिन कार्डको अर्थ प्रश्न ट्याउनुहोस् है। अब बिन कार्ड भन्नाले प्रत्येक प्रकारको सामग्रीको भण्डारण बिनमा राखिएको रेकर्ड हो है, जसमा सामग्रीको परिमाण, आगमन र निर्गमन सम्बन्धी जानकारी हुन्छ है। त्यसपछि हाम्रो 5 मा सामग्री नियन्त्रणको अर्थ लेख्नुहोस् है। सामग्रीको खरिद, भण्डारण र प्रयोगलाई व्यवस्थित र कुशल बनाउने प्रक्रियालाई नै सामग्री नियन्त्रणको अर्थ हो है। अब यसले लागत कम गर्न र आवश्यकता समयमा पुरा होस् भन्ने मुख्य उद्देश्य हो है। त्यसपछि हाम्रो 6 मा सामग्री नियन्त्रणका कुनै दुई उद्देश्य उल्लेख गर्नुहोस् है। यो 80 मा सोधिसकेको क्वेसन हो। त्यसपछि हाम्रो सामग्री नियन्त्रणका कुनै दुई उद्देश्यहरू निम्न छन्। एकमा हाम्रो सामग्रीको अनावश्यक बर्बादी रोक्न, अब दुईमा उत्पादन प्रक्रियामा सामग्रीको नियमित आपूर्ति सुनिश्चित गर्न। त्यसपछि हाम्रो सामग्री नियन्त्रणका कुनै दुई आवश्यकताहरू उल्लेख गर्नुहोस् है अथवा गर। 2079 मा सोधिसकेको क्वेसन हो। सामग्री नियन्त्रणका कुनै दुई आवश्यकताहरू निम्न छन्, अनि त्यसपछि तल अन्डरलाइन गरिदिने। एकमा उत्पादन लागत कम गर्न, दुईमा सामग्रीको अभाव वा अत्यधिक भण्डारण बच्न है। त्यसपछि हाम्रो क्वेसन नम्बर 8 मा हेर्दाखेरि जसरी कि 2079 को सेट ओ को क्वेसन नम्बर 6 मा सामग्रीको सङ्केतीकरणको बारेमा लेख है। सामग्रीको सङ्केतीकरण भनेको विभिन्न सामग्रीलाई विशिष्ट कोड वा नम्बरहरू प्रदान गर्ने प्रक्रिया हो। यसले सामग्रीहरूलाई सजिलै पहिचान गर्न, रेकर्ड राख्न र व्यवस्थापन गर्न मद्दत गर्दछ है। त्यसपछि हाम्रो 9 मा सामग्री नियन्त्रण भनेको के हो? सामग्री नियन्त्रण भनेको सामग्रीको व्यवस्थापन गर्ने प्रक्रिया हो, जसमा सामग्रीको खरिद, भण्डारण, प्रयोग र हिसाब किताब पर्दछ। यसको मुख्य उद्देश्य लागत घटाउने र कार्यकुशलता बढाउने हो। त्यसपछि हाम्रो सर्ट एन्सर क्वेसन भन्नाले हाम्रो हरेक प्रश्न चाहिँ अब सर्ट एन्सर क्वेसनमा चाहिँ हाम्रो यो त भयो, यो भेरी सर्ट एन्सर क्वेसन भइरहेको थियो होइन, 9सम्म भेरी सर्ट एन्सर क्वेसन थियो। अब 10 देखि सर्ट एन्सर क्वेसन भन्नाले हाम्रो 10 देखि हाम्रो हरेकचोटि 2-2 मार्क्सको सोधिरहेको क्वेसन हो है। अनि एकचोटि चाहिँ हाम्रो 5 मार्क्सको पनि सोधिसकेको क्वेसन हो है। त्यही भएर अब ध्यानपूर्वक हेर्नु होला होइन, यो चाहिँ यो पनि इम्पोर्टेन्ट हो। अब यसको जुन जुन भिभिआई छ नि सर्ट एन्सर क्वेसनको, त्यसको पनि म सल्युसनहरू हेराउँछु है। अब हेर्नु यो 17 को 1मा चाहिँ हाम्रो हरेकचोटि 17 को आईमा चाहिँ यो सोधिराख्ने हो है। अब हेर्नु सामग्रीको सङ्केतीकरण भन्नाले के बुझ्नुहुन्छ? अब 2 मार्क्सको छ, यति लेखे पुग्छ है। त्यो सामग्रीको सङ्केतीकरण भन्नाले विभिन्न प्रकारका सामग्रीहरूलाई पहिचान गर्न र तिनीहरूको व्यवस्थापनलाई सजिलो बनाउन प्रयोग गरिने व्यवस्थित कोडिङ प्रणाली हो। यसमा अक्षर, अङ्क वा दुवैको संयोजन प्रयोग गरेर प्रत्येक सामग्रीलाई छुट्टै पहिचान दिन्छ। अब 11मा सामग्री नियन्त्रण भनेको के हो? यसका कुनै 3 उद्देश्य लेख। अब सामग्रीको खरिद, भण्डारण र प्रयोगलाई योजनाबद्ध र व्यवस्थित गर्ने प्रक्रियालाई सामग्री नियन्त्रण भनिन्छ। यसले मुख्य गरी उत्पादन कार्य कुशलतापूर्वक सञ्चालन होस् र लागत पनि कम गर्न मद्दत गर्दछ है। अब उद्देश्यहरू अन्तर्गत हाम्रो सामग्रीको एकमा सामग्रीको पर्याप्त स्टक कायम राख्ने ताकि उत्पादनमा अवरोध नआओस्, अनि दुईमा सामग्रीको अनावश्यक भण्डारण र बर्बादीलाई कम गर्ने है। अब तिनमा सामग्रीको लागतलाई नियन्त्रणमा राख्ने। अब 12 नम्बरमा के भनेको छ भने भण्डार खाताको अर्थ प्रस्ट्याउनुहोस् है। अब यो 81मा सोधिसकेको क्वेसन हो। भण्डार खाता भनेको एउटा अभिलेख हो जसमा प्रत्येक प्रकारको सामग्रीको प्राप्ति, जारी र मौजदात परिमाणको विस्तृत जानकारी राखिएको हुन्छ। त्यसपछि यसले सामग्रीको स्टकको स्थिति थाहा पाउन मद्दत गर्दछ। अब क्वेसन नम्बर 12 भइसकेपछि अब हामीले क्वेसन नम्बर कतिमा जान्छौँ भने क्वेसन नम्बर हामी 13मा जान्छौँ है। अब 13मा हेर्दाखेरि सामग्रीको सङ्केतीकरण कसरी गर्नुहुन्छ? सामग्रीको सङ्केतीकरण कसरी गर्नुहुन्छ? सामग्रीको सङ्केतीकरण विभिन्न तरिकाले गर्न सकिन्छ। एकमा वर्णानुक्रमिक विधि, सामग्रीको नामको पहिलो अक्षर वा केही अक्षरहरू प्रयोग गरेर कोड बनाउने। दुईमा हाम्रो सङ्ख्यात्मक विधि, प्रत्येक सामग्रीलाई छुट्टै नम्बर प्रदान गर्ने। त्यसपछि हाम्रो अल्फा न्युमेरिक विधि है, अल्फा न्युमेरिक विधि हो, सरी अल्फा न्युमेरिक विधि हो है। अक्षर र अङ्क दुवैको संयोजन प्रयोग गरेर कोड मिलाउने। अब दशमलव विधि, सामग्रीको विशेषता अनावश्यक विभिन्न भागमा विभाजन गरी दशमलव प्रयोग गरेर कोड बनाउने। अब क्वेसन नम्बर 14मा चाहिँ भण्डार खाताबारे लेख्नुहोस्। अब यो चाहिँ हाम्रो भण्डार खाताबारे लेख्नुहोस्। भण्डार खाता एउटा महत्त्वपूर्ण वित्तीय अभिलेख हो जुन भण्डारणमा रहेका प्रत्येक सामग्रीको विस्तृत विवरण राख्न प्रयोग गरिन्छ। यसमा सामग्रीको नाम, कोड नम्बर, प्राप्त भएको मिति, जारी गरिएको मिति, परिमाण र मौजदात जस्ता जानकारीहरू समावेश हुन्छन्। यो खाता सामग्रीको स्टक व्यवस्थापन र नियन्त्रणको लागि आवश्यक हुन्छ। अब क्वेसन नम्बर 15मा केन्द्रीकृत खरिदका कुनै दुई फाइदाहरू उल्लेख गर है। अब केन्द्रीकृत खरिदका कुनै दुई फाइदाहरू निम्न छन्। एकमा ठुलो मात्रामा खरिद गर्दा छुट प्राप्त गर्न सकिने हुँदा लागत कम हुन्छ अनि दुईमा खरिद प्रक्रियामा एकरूपता र दक्षता आउँछ। त्यसपछि हाम्रो क्वेसन नम्बर 16मा केन्द्रीकृत खरिदका फाइदाहरू लेख्नुहोस् है। अब केन्द्रित खरिदका फाइदाहरू निम्न छन्। बढी मात्रामा सामान किन्दा मूल्यमा छुट पाउन सकिन्छ है। बढी मात्रामा सामान किन्दा मूल्यमा छुट पाउन सकिन्छ। खरिद प्रक्रिया सरल र व्यवस्थित हुन्छ। गुणस्तर नियन्त्रण गर्न सजिलो हुन्छ। खरिद सम्बन्धी विशेषज्ञताको उपयोग गर्न सकिन्छ है। अब त्यसपछि हामीले क्वेसन नम्बर 16 भइसकेपछि अब क्वेसन नम्बर 17मा आउँदाखेरि सामग्री नियन्त्रणका कुनै दुई उद्देश्य लेख्नुहोस्। यो अलरेडी यसको उत्तर चाहिँ क्वेसन नम्बर 11मा भइसकेको छ। यो क्वेसन नम्बर 11 हेर्नु होला, ठ्याक्कै यही उत्तर छ है, त्यही उत्तर लेखेपछि भइहाल्छ। अब 2079 को सेट भीको क्वेसन नम्बर 17मा सोधेको, 17 का आईमा सोधेको विकेन्द्रीकृत खरिदका फाइदाहरू लेख्नुहोस्। विकेन्द्रीकृत खरिदका फाइदाहरू निम्न छन्। एकमा स्थानीय आवश्यकता अनुसार तुरुन्तै सामग्री खरिद गर्न सकिन्छ। दुईमा प्रत्येक विभागलाई आफ्नो आवश्यकता अनुसार सामग्री छनौट गर्ने स्वतन्त्रता हुन्छ है। त्यसपछि हाम्रो 19मा बिन कार्ड भनेको के हो? बिन कार्ड भनेको प्रत्येक प्रकारको सामग्री भण्डारण गरिएको बिन वा सेल्फमा राख्ने सानो कार्ड हो। यसमा उक्त सामग्रीको परिमाण प्राप्त भएको र जारी गरिएको मात्राको रेकर्ड राखिन्छ। अब यो हाम्रो क्वेसन नम्बर 19सम्म मैले गरेँ। यहाँ चाहिँ क्वेसन नम्बर मैले 19सम्म गरिदिएँ होइन। यहाँ क्वेसन नम्बर 19सम्म हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्वेसन नम्बर 19सम्म सोधिसकेको क्वेसन हो। एउटा कुरा जसले कि हजुरहरूले एकदेखि 19सम्म यदि गर्नुभयो भने नि 100% यो चाहिँ हाम्रो 2 मार्क्स अनि यताको 1 मार्क्स होइन 3 मार्क्स क्याप्चर भइहाल्छ है। यसमा कुनै डाउट छैन, किनकि हरेकचोटि हेर्नु न, आफै हेर्नु न, यो 79मा पनि 2079मा पनि सोधेको छ, 80मा पनि सोधेको छ, अनि 81मा पनि सोधेको छ, अनि यसको पुरै चान्स छ कि यो चाहिँ हाम्रो 82मा पनि सोध्न सक्छ एउटा है। अब 1 मार्क्सको यताबाट होइन, अनि हाम्रो क्वेसन नम्बर 6मा आउँछ है, अनि 2 मार्क्सको हाम्रो यताबाट आउँछ है। अब यो भइसकेपछि अब तलको नगरे पनि पुग्छ, यदि इच्छा भए गर्नु होला, इच्छा नभए नगर्नु होला। अब भिभिआई जुन जुन छ त्यो त म भनिदिएँ होइन। अब न्युमेरिकल प्रब्लम अन्तर्गत जसरी सर्ट एन्सर क्वेसन छ नि, अब यस अन्तर्गत हामीले हेर्दाखेरि 2001मा हाम्रो पिरियोडिक मेथड अन्तर्गत 2081को सेट बीसीको क्वेसन नम्बर 17को डबल आईमा inventory position of a company of last month are given below. Chaitra 1मा हाम्रो opening inventory 650 unit at the rate of Rs 8को, चैत्र 6मा purchase 500 unit at the rate of Rs 9को होइन। अब त्यसपछि चैत्र 15मा पर्चेज हाम्रो 800 unit at the rate of Rs हाम्रो कति त 10 है। अब त्यसपछि हामी अब the physical inventory counts at the end of the month so 550 units on hand है। त्यसपछि the company use periodic inventory system. अब रिक्वायर्डमा के भनेको छ भने cost of goods sold and cost of closing stock under FIFO method है। यो फिफो मेथड भन्नाले फर्स्ट इन फर्स्ट मेथड है। अब first in first of method है। अब यसको सल्युसन हेर्दाखेरि हामीले जस्तो कि क्वेसन नम्बर हाम्रो कति छ, 1 छ है। अब क्वेसन नम्बर हाम्रो 1 यहाँ हेर्दाखेरि जसरी कि हाम्रो सल्युसनतिर हेर्दाखेरि सुरुमा के गर्नु भने अन्डर फिफो मेथड माथि हेडिङ लेखिदिने होइन। अनि त्यसपछि हाम्रो cost of good available for sales पहिला निकाल्ने, ओपनिङ इन्भेन्ट्री प्लस पर्चेज होइन, हाम्रो 650 इन्टु 8को दरले, 500 इन्टु 9को दरले, 800 इन्टु 10को दरले यो गर्दाखेरि हाम्रो 5200 होइन, 4500 अनि 8000, टोटल हाम्रो 17,700। जसरी कि 650 8को दरले, 500 9को दरले, 800 10को दरले यहाँ छ है। 650 8को दरले, 500 9को दरले अनि 800 हाम्रो 10को दरले। अब यो भइसकेपछि हामी के गर्छौँ भने अर्कोमा units of goods available for sales opening inventory plus purchase equal to 650 plus 500 plus 800। जसरी कि यो पहिला cost of goods available for sales है, बिक्री गर्नको लागि कति हाम्रो सेल्स छ है। अब त्यसपछि हाम्रो अब युनिट कति छ यो गर्ने, टोटल गर्ने, यो दुइटै टोटल गरिसकेपछि यो 1950 युनिट भयो होइन। यो दुइटै गरिसकेपछि अब अन्त्यमा चाहिँ हाम्रो कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि 650 इन्टु 8, 500 इन्टु 9 होइन, अब 250 इन्टु 10 भन्नाले यो कसरी भयो भने यो हाम्रो 12,200 भयो होइन। यो कसरी भयो भने जस्तै कि यहाँ चाहिँ हाम्रो मात्र चाहिँ के छ भने end of the month so 550 unit on hand, हातमा चाहिँ हाम्रो यो महिनाको अन्त्यमा 550 हाम्रो युनिट मात्र छ है। अब यहीँ हाम्रो बिक्री गर्नु छ है। अब यो बिक्री गर्दाखेरि अब first in first of method गर्दाखेरि फर्स्ट इन माथिबाट है, अब माथिबाट गर्दाखेरि 550 पुर्याउनको लागि 600 यो हाम्रो 550 हाम्रो बिक्री गरेको छ भने जस्तै कि यो 650 भयो होइन, 650 इन्टु 8 भयो होइन, प्लस 500 इन्टु 9 भयो होइन, प्लस 250 इन्टु 10 भयो, अब इक्वल टु आरएस हाम्रो 12,200 भयो है। अब यो भइसकेपछि एउटा के गर्ने, दुईमा कस्ट अफ गुड्स सोल्ड गर्दाखेरि यो गरिसकेपछि हाम्रो क्लोजिङ स्टक अन्तर्गत 550 इन्टु 10 गर्नुभयो भने यो हाम्रो 10 गर्नुभयो भने हाम्रो 55 5500 यो भयो होइन, एन्सर हाम्रो भयो यतिकै है। अब हेर्नु त यहाँ चाहिँ हाम्रो एउटा 12,200 अनि एउटा 5500 है। अब यो भइसकेपछि हाम्रो क्वेसन नम्बर 2मा 2081को सेट डीको क्वेसन नम्बर हाम्रो 17को 2मा the following are the store transaction for the month of Ashwin है। अब अश्विन 1मा हाम्रो opening inventory 200 unit at the rate of Rs 5को दरले, अश्विन 5मा हाम्रो purchase 500 unit at the rate of 6को दरले, अश्विन 22मा purchase 700 unit at the rate of 7को दरले, total sales during the month of Ashwin अब 1100 युनिट्स है। अब cost of goods sold and cost of ending inventory using LIFO method under periodic inventory system है। अब यसको हेर्दाखेरि, यसको सल्युसन हेर्दाखेरि क्वेसन नम्बर हाम्रो 2मा एकमा cost of goods available for sales अन्तर्गत opening stock plus purchase equal to 200 into 5 plus 500 into 6 plus 700 into 7 गर्दाखेरि हाम्रो 8,900 आयो होइन। त्यसपछि युनिट्स अन्तर्गत हाम्रो units of goods available for sales गर्दा ओपनिङ स्टक प्लस पर्चेज गर्दा 200 प्लस 500 प्लस 700 इक्वल टु हाम्रो 1400 युनिट। अब now using LIFO method cost of goods sold अन्तर्गत 700 युनिट 7 अनि 400 इन्टु 6 अनि यो इक्वल टु गर्दाखेरि हाम्रो 4900 प्लस 2400 गर्दा हाम्रो 7300। अब त्यसपछि इन्डिङ इन्भेन्ट्री अन्तर्गत 8900 माइनस 7300 गर्दा हाम्रो आएर 1600 भयो है। अब यो भइसकेपछि अब क्वेसन नम्बर हाम्रो 7मा अब एकैचोटि सल्युसनै हेरौँ, किन क्वेसन हेर्ने हजुरहरूलाई यदि बुक छ भने त्यो क्वेसन मिलाउँदै गर्नु होला, म मात्र सल्युसन हेरिरहेको छु, नत्र अलि टाइम बढी भिडियो चाहिँ लामो हुनसक्छ, त्यही भएर है। अरू अरू ठुलो ठुलो क्वेसन चाहिँ बुझाएर गर्छु है, यो मात्र सल्युसन मात्र हेराउँछु है। अब हेर्नु क्वेसन नम्बर 7मा के छ भने सोलमा अन्डर वेटेड एभरेज मेथड भनेको चाहिँ यो मेथडबाट वेटेड एभरेज मेथड भनेको चाहिँ गर्नलाई है। अब वेटेड एभरेज रेट अन्तर्गत cost of goods available for sales by total units available for sales. अब 500 युनिट 10 प्लस 400 युनिट 400 इन्टु 11 प्लस 300 इन्टु 12 बाई 500 प्लस 400 प्लस 600 प्लस 300 प्लस 50 गर्दाखेरि हाम्रो 13,000 भागा 1850 है। यो हाम्रो भयो 7 पोइन्ट हाम्रो कति भयो भने 7.0 अनि 27 भयो। अब cost of goods sold आफै निकालिहाल्नु होला होइन। अब यो भइसकेपछि हाम्रो क्वेसन नम्बर कति त, क्वेसन नम्बर हाम्रो अब यो कति भयो हाम्रो 7 भयो होइन, 6 भयो, यो 7 क्वेसन नम्बर हामीले 7 पनि गरिसक्यो होइन। अब क्वेसन नम्बर हामी 8 गर्छौँ है। अब यो 7 भइसक्यो होइन। यो क्वेसन नम्बर हाम्रो कति थियो भने 7, यो 7 होइन सरी, यो 7, यो 7 हो होइन। यो क्वेसन नम्बर हाम्रो 7 भयो, यो यताको 7 भयो होइन, यो यताको 7 भयो होइन। अनि मैले कहाँ कहाँ गरेँ भने जस्तै क्वेसन नम्बर 2 गरेँ होइन, क्वेसन नम्बर 2 पछि एकैचोटि 7 गरेँ। अब 3 4 5 अरू बाँकी छ, अरूमा हेराउँछु है। अब क्वेसन नम्बर हाम्रो 3 को हेर्दाखेरि जसरी कि क्वेसन नम्बर 3 र 4 हेर्दाखेरि अब क्वेसन नम्बर 3 मा हेर्नु त अन्डर लिफो मेथड अन्तर्गत यो लिफो मेथड भनेको छ cost of goods sold 400 into 7 plus 500 into 6 गर्दाखेरि 2800 प्लस 3000 इक्वल टु आरएस 5800 है। अब कस्ट अफ क्लोजिङ इन्भेन्ट्री अन्तर्गत 300 इन्टु 5 गर्दाखेरि 1500 है। अब क्वेसन नम्बर 4मा 2080 को सेट आरको क्वेसन नम्बर 17 को बीमा अन्डर वेटेड एभरेज मेथड अन्तर्गत weighted average rate cost of goods available for sales by total units available for sales हाम्रो 800 इन्टु 40 प्लस 900 इन्टु 42 प्लस 1000 इन्टु 41 बाई 800 प्लस 900 प्लस 1000 गर्दाखेरि हाम्रो कति एकाइन दाइन सकडा हजार दस लाख 1,10,800 भगे 2700 गर्दाखेरि हाम्रो कति आउँछ भने 41.037 हाम्रो वेटेड एभरेज रेट भयो है। अब त्यसपछि एगन लेख्ने अनि त्यसपछि cost of goods sold sales units into weighted average rate अब 1300 इन्टु 41.037 इक्वल टु आरएस हाम्रो 53,348। अब त्यसपछि हाम्रो cost of closing stock cost of goods available for sales minus cost of goods sold है। अब एकाइन दाइन सकडा हजार दस लाख 1,10,800 माइनस 53,348 गर्दाखेरि हाम्रो 57,452 भयो होइन। अब क्वेसन नम्बर हाम्रो कति त यो क्वेसन नम्बर हाम्रो 4 भइसक्यो होइन। अब हामीले एकैचोटि क्वेसन नम्बर 6 गर्छौँ अनि त्यसपछि 5 गर्छौँ। अनि यताउता म गरेर बनाएको किनकि अब त्यही अनुसार मेथड मिलिरहेको थियो, त्यही भएर त्यो गरेको यताउता। हजुरहरूले सार्दाखेरि अलि मिलाएर लेख्नु होला है, अनि पछि हेर्दा पनि सजिलो हुन्छ। अब क्वेसन नम्बर 6मा पिरियोडिक मेथड अन्तर्गत पिरियोडिक इन्भेन्ट्री सिस्टममा under weighted average method weighted average rate निकाल्नु पहिलाकै जस्तै होइन। Cost of goods available for sales by total units available for sales होइन, 500 युनिट 10 प्लस इन्टु 10 प्लस 700 इन्टु 11 प्लस 400 इन्टु 12 बाई 500 प्लस 700 प्लस 400 बराबर 17,500 बाई 1600 भागा गर्दाखेरि आरएस 10.94 हाम्रो वेटेड एभरेज रेट आयो होइन। अब त्यसपछि कस्ट अफ गुड्स सोल्ड अन्तर्गत sales unit into weighted average rate हाम्रो 1050 इन्टु 10.94 इक्वल टु हाम्रो 11,487 होइन। त्यसपछि हाम्रो cost of ending inventory equal to cost of goods available for sales minus cost of goods sold हाम्रो 17,500 माइनस 11,487 इक्वल टु हाम्रो 6,013। अब क्वेसन नम्बर 5मा हेर्दाखेरि अन्डर फिफो मेथड अन्तर्गत सेल्स ड्युरिङ हाम्रो 950 युनिट होइन। त्यसपछि कस्ट अफ गुड्स सोल्ड 400 इन्टु हाम्रो कति त यो हाम्रो कस्ट अफ गुड्स सोल्ड अन्तर्गत 400 इन्टु 5 हैन, RS 5 हैन, प्लस 550 इन्टु RS 6। त्यसपछि हाम्रो कति भयो 2000 प्लस 3300 हैन। अब यो गर्दाखेरि 5300 हैन। त्यसपछि कस्ट अफ क्लोजिङ इन्भेन्ट्री अन्तर्गत 50 इन्टु 6 प्लस 300 इन्टु 4 300 प्लस 1200 गर्दाखेरि हाम्रो 1500 भयो हैन। अब यसपछि हामीले के गर्छौँ भने क्वेसन नम्बर 8 गर्दाखेरि cost of goods available for sales opening stock plus purchase 50 into 250 into 200 plus 100 into 205 plus 120 into 210 equal to 10,000 plus 20,500 plus 25,200 बराबर 55,700। त्यसपछि हाम्रो units of goods available for sales अन्तर्गत ओपनिङ स्टक प्लस पर्चेज 50 प्लस 100 प्लस 120 है। त्यसपछि हाम्रो 270 युनिट्स। त्यसपछि हाम्रो युजिङ फिफो मेथड अब cost of goods sold 50 into 200 plus 100 into 205 equal to 10,000 plus 20,500 plus 16,800 equal to हाम्रो 47,300। अब एन्डिङ इन्भेन्ट्री अन्तर्गत 55,700 माइनस 47,300 गर्दाखेरि हाम्रो कति आउँछ भने 8,400 यो भयो होइन। अब यसपछि क्वेसन नम्बर 9मा, अब 9मा गर्दाखेरि under LIFO method cost of goods sold अन्तर्गत 400 युनिट इन्टु 370 एट the rate of 370 600 into 350 होइन। त्यसपछि हाम्रो 600 युनिट्स इन्टु RS 300 गर्दाखेरि हाम्रो 1,48,000, 2,10,000, 1,80,000 जोड्दाखेरि हाम्रो 5,38,000। अब cost of ending inventory 600 unit into RS 300 RS 1,80,000 है एन्सर है। अब त्यसपछि हाम्रो क्वेसन नम्बर हाम्रो 10मा हेर्दाखेरि, क्वेसन नम्बर 10मा हेर्दाखेरि अब क्वेसन नम्बर 10मा के भनेको छ भने cost of goods available for sales होइन, ओपनिङ स्टक प्लस पर्चेज अब 800 इन्टु 30 प्लस 570 इन्टु 35 प्लस 930 इन्टु 37 यो 24,000 19,900 19,950 34,410 टोटल गर्दाखेरि 78,360। त्यसपछि units of goods available for sales अन्तर्गत operating stock plus purchase 800 plus 570 plus 930 equal to 2300 units. अब युजिङ वेटेड एभरेज मेथड अन्तर्गत, now using weighted average method अन्तर्गत weighted average cost of goods available for sales by unit of goods available for sales equal to 78,360 by 2300 equal to 34.0696 है। त्यसपछि हाम्रो एकमा cost of good sold 1800 into 34.0696 equal to RS 61,325.28। Ending inventory अब 500 इन्टु 34.0696 इक्वल टु 17,034.80 एन्सर भयो। अब हामीले यो चाहिँ हाम्रो युनिट 11को होइन, 11को चाहिँ कुन पार्ट हो भने accounting for material and material control अन्तर्गत हामीले एकदेखि लिएर होइन, यहाँ एकदेखि लिएर होइन, अनि यसको भिभिआई पहिला थियोरिटिकल क्वेसनको गरिसके होइन। त्यसपछि हामीले न्युमेरिकल प्रब्लमको पनि लगभग लगभग हामीले 10सम्म यहाँ चाहिँ यहाँदेखि लिएर होइन, अनि त्यसपछि हामीले 10सम्म गरिसके होइन, यहाँसम्म त गरिसके। अब चाहिँ अर्को पार्टमा चाहिँ यसको हाम्रो युनिट 11को अर्को पार्टमा चाहिँ हामी यहाँदेखि जुन 3-3 मार्क्सको सोधिरहेको क्वेसन छ नि, अब यहाँदेखि हाम्रो store ledger under FIFO method, अब यो अन्तर्गत हामी 11देखि होइन, अब यताको क्वेसनहरू पनि अर्को पार्ट 2मा गरेर हामी सल्युसन गरेर हेराउनेछौँ हजुरहरूलाई। सकेसम्म हजुरहरू यदि प्रब्लम भयो भने, हजुरहरूसँग कुनै प्रब्लम भयो भने त्यो सकेसम्म कमेन्ट हान्नुहोला, अनि सकेसम्म च्यानलमा रहिराख्नु होला होइन। अनि लास्ट के भन्छु भने सकेसम्म प्र्याक्टिस गर्नुहोला, किनकि अब टाइम बढी छैन, मात्र 15 दिन मात्र बाँकी छ होइन। टाइम 15 दिन होइन, त्यहीँ 15 20-25 दिन मात्र टाइम छ होइन। सकेसम्म प्र्याक्टिस गर्दै गर्नुहोला होइन। हस्, आजले यति नै, हस्, धन्यवाद।